हेलो नमस्ते, यतिखेर हामी पशुपति क्षेत्रमा आएका छौँ र आज हामी तपाईहरुलाई पशुपति क्षेत्रको बारेमा के भइरहेको छ, विशेष शिवरात्रिको अवसरमा पशुपतिमा के के भइरहेको छ सम्पूर्ण हामीले तपाईहरुलाई यस भिडियोमा देखाउनेछौँ।
जय बांडा गुरु, जय बांडा गुरु, जय।
जय दर्शकबिन, यतिखेर हामी पशुपति क्षेत्रमा छौँ र महाशिवरात्रि नजिकिँदै गर्दा पशुपति क्षेत्रमा के भइरहेको छ, कस्तो छ पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी, यस विषयमा जानकारीमूलक एउटा हामीले तपाईहरुलाई यो नेपाल भ्यू एचडी मार्फत एउटा सानो भिडियो बनाएका छौँ र पशुपति क्षेत्रमा के के भइरहेको छ सम्पूर्ण हामीले तपाईहरुलाई यो भिडियो मार्फत देखाउनेछौँ। कृपया हाम्रो यो सानो भिडियोलाई अन्तिमसम्म हेरेर पशुपति क्षेत्रको बारेमा केही जानकारी र महाशिवरात्रिको अवसरमा कसरी पशुपति क्षेत्रमा भिजिट गर्ने, कसरी घुम्न जाने, कसरी दर्शन गर्न जाने भन्ने कुरा हाम्रो भिडियो हेरेर मात्र तपाईहरु पशुपति क्षेत्रमा छौँ र हिन्दू धर्ममा सबैभन्दा पवित्र, संसारको सबैभन्दा पवित्र तीर्थस्थल भनेर पनि भनिन्छ पशुपति क्षेत्रलाई। यो पशुपति क्षेत्र एउटा स्वर्ग जस्तो ठाउँ छ। यहाँ जन्मदेखि मृत्युसम्मका सबै संस्कारहरू, सबै कर्महरू गरिने ठाउँ पनि हो पशुपति क्षेत्र। दर्शकबिन, यतिखेर हामी तपाईलाई देखाइरहेका छौँ पशुपतिनाथको मेन मन्दिर यहाँनिर छ भने तलतिर बागमती नदी र आर्यघाट सँगै छ। यहाँ माथि कीर्तन भजन मन्दिरमा भइरहेको छ भने तलतिर मान्छेको दाह संस्कार गरिरहेको छ। एउटा यस्तो पवित्र तीर्थस्थल जहाँ यहाँ धनी गरिब माग्ने दिने सबै सज्जन बौला सबैको सङ्गम स्थल एउटा पशुपति क्षेत्र, यस्तो पवित्र क्षेत्रमा छौँ। यतिखेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ पशुपति क्षेत्रको बारेमा के के भइरहेको छ, कस्तो छ पशुपति क्षेत्र भनेर हामीले तपाईँहरूलाई यो भिडियोमा देखाइरहेका छौँ र अझै पनि देखाउनेछौँ।
महाशिवरात्रि आए, जय हो।
कहाँदेखि आएको?
बाबा जी कुंभ नहाकर आए।
कुम्भ नहाकर आए।
हाँ जी, कुंभ नहाकर आए, शिवरात्रि मनाने के लिए आए,
शिवरात्रि मनाने के कुम्भ नहा के आया इधर। हाँ, फिर चले जाएंगे।
फिर चले जाएंगे, चले जाएंगे अपनी ठाव में।
अच्छा, कुंभ मेला में कितने दिन उधर रहा?
उधर 13 दिन रहकर आया है।
हाँ, अभी इधर?
हाँ भाई, इधर रहेगा, शिवरात्रि के 2 दिन बाद में चला जाएगा अपने गोरखपुर।
अच्छा, आप गोरखपुर से आया?
हाँ, हम गोरखपुर से आए।
हाँ, शिवाजी का भक्त हो गए। कितना साल से ही आप?
हाँ जी, नाथ जी, नाथ कांची रहे जोगी, 2 बरस से जोगी बना है।
दो वर्ष से?
हाँ जी, 2 बरस से हमारे आमा बहू ने हमको धुनी पे दान किया है। हाँ जी, हम दान किया हुआ नाथ जी है,
अच्छा, हाँ, उससे 2 वर्ष से आप जोगी हो गए।
हम जोगी हो गए।
कैसा लग रहा है अभी आपका?
ठीक है, भगवान की शरण में बैठे हैं, बाबा महादेव की जय जयकार है, पशुपति का मेहर है।
अच्छा, आप पैदल आए कि गाड़ी में आया?
बस जी बस। नहीं, जब गाड़ी में आए, गाड़ी में आए, झूठ नहीं बोलना।
गाड़ी में आया। अच्छा, इधर कैसा है आप लोग का व्यवस्था इधर कैसा है?
अब आप ये तो हमारा दाद गुरु का ठाव है। हाँ, पशुपतिनाथ का अच्छा है, राम रोए।
अच्छा, ये इधर बैठने का जगह कैसा है? अच्छा है।
समिति वाले साहू जी ने टेंट गाड़ दिया बाबा जी के लिए। रहो बाबा जी, बसो खाओ, किसी चीज का कमी नहीं, पशुपति धाम है।
जय पशुपति।
जय पशुपतिनाथ। खुश रहो साहू जी, सुख शांति रहो, अच्छा रहो, ग्रह रोगी ना लगे, शनि संकटा ना लगे, कांची रहे जोगी का आशीष लगे।
हिन्दू धर्महरूको एकदम पवित्र तीर्थस्थल, विश्वभरिमै एक मात्र पवित्र तीर्थस्थल, हिन्दू धर्महरूको पवित्र तीर्थस्थल पशुपति क्षेत्रको बारेमा केही जानकारी दिइरहेका छौँ हामी तपाईँहरूलाई। यतिखेर देख्न सक्नुहुन्छ पशुपतिनाथ मन्दिरको मेन मन्दिर छ माथि भने तलतिर दाह संस्कारका काम भइरहेको छ। एउटा यस्तो पवित्र तीर्थस्थल पशुपति क्षेत्र, जन्मदेखि मृत्युसम्मका सबै संस्कार कर्महरू गरिने ठाउँ पशुपति क्षेत्रमा छौँ। यतिखेर हामी तपाईँहरूलाई पशुपति क्षेत्रको बारेमा केही जानकारी दिइरहेका छौँ। क्षेत्रमा छौँ र पशुपति क्षेत्रमा शिवजीको महाशिवरात्रि आउँदै गर्दा पशुपति क्षेत्रमा भिडभाड भन्ने देख्न सकिन्छ दर्शकवृन्द। यहाँ पुरै कलर लाउनेदेखि लाइट हाल्ने कामहरूको तयारी पनि भइरहेको छ शिवरात्रि विशेषलाई लिएर पशुपति क्षेत्रमा। पशुपति क्षेत्रमा यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्द, तलतिर आर्यघाटमा, बागमती नदीको किनारमा आर्यघाटमा दाह संस्कारका काम भइरहेको छ र माथि एउटा कीर्तन भजन मन्दिर, मेन मन्दिरमा कीर्तन भजन व्यापक रूपमा कीर्तन भजन भइरहेको छ भने तलतिर बागमती नदीको किनारमा आर्यघाटमा दाह संस्कारका काम 3-4वटा भइरहेका छन् दर्शकवृन्द। यस
आप आइए, बाबा जी के साथ में आइए।
नहीं हो जाएगा, कल आएंगे, कल।
लो फोटो देता हूँ, लो फोटो लो।
हो वाह, यो कहाँबाट ल्याएको तिमी? यो कहाँबाट ल्याएको?
हाँ?
ये यहाँ पर जितने भी
पता नहीं कहाँ से आ जाता, हमारे पास।
अच्छा, आपका गुरु ने दिया?
मरते हैं वो मेरे देव हैं।
पता नहीं किसने दिया,
किसने दिया मालूम नहीं है, लेकिन आया।
आ जाता है हमारे पास। जो तप करते हैं ना, तप करते हैं तो अच्छे अच्छे आ जाते हैं,
अच्छा, हाँ,
अच्छे अच्छे राजा भी, रंक भी और भी भिखारी।
ये
संसार में जितना संसार में लोग है सब चल के आ जाता है। तप से तप करते हैं ना,
अच्छा अच्छा,
शमशान में बैठ के तप करते हैं तो ऐसा कोई चीज़ है जो नहीं आएगा, सब आ जाएगा।
हाँ, सब आ जाएगा। अच्छा है, गुड।
गुड, अच्छा लगा, thank you.
हम आएंगे Shivratri के दिन इधर, हाँ?
Shambhu क्यों नहीं आओगे? नहीं आएंगे तो हम तुम्हें बुला लेंगे।
मिलेगा ना पूरा?
अब तो हमने चेहरा देख लिया और राजी राजी कर राजी आना पड़ेगा क्या?
अच्छा, इधर आएंगे, यहीं आएर बसौँ है कि ल।
हाँ ओके।
दर्शकवृन्द, तपाईँले अहिले देख्नुभएको यो दृश्य एउटा मृत शरीरलाई दाह संस्कारका लागि आर्यघाटतर्फ लाँदै गरेको दृश्य हो। पशुपति क्षेत्रमा बागमती नदीको किनारमा आर्यघाट रहेको छ र उक्त आर्यघाटमा दाह संस्कार गर्न लग्दै गरेको यो दृश्य पशुपति क्षेत्रको बागमती नदीको आर्यघाटमा दाह संस्कार गरियो भने एउटा स्वर्गमा गइन्छ भन्ने चलन पनि रहेको छ र यहाँ दैनिक रूपमा 70-80वटा मृत शरीरहरू दाह संस्कारका लागि ल्याइने पनि गरिन्छ र पशुपति क्षेत्रमा दाह संस्कार गरियो भने, एउटा पवित्र ठाउँमा दाह संस्कार गरियो भने स्वर्गमा गइन्छ भन्ने एउटा चलन पनि रहेको छ। दर्शकवृन्द, महाशिवरात्रि नजिकै गर्दा पशुपति क्षेत्रमा माग्नेहरूको पनि भिड देख्न सकिन्छ। दर्शकवृन्द, महाशिवरात्रिको अवसरलाई लिएर पशुपति क्षेत्रमा जोगी लगायत अघोरी बाबाहरू र बाबाहरूको भिडभाड पनि देख्न सकिन्छ। यतिखेर पशुपति क्षेत्रमा महाशिवरात्रिको विशेषलाई लिएर पशुपति क्षेत्रमा धमाधम कलर लगाउने, लाइट हाल्ने जस्ता व्यवस्थापनका कामहरू पनि भइरहेको छ। दर्शकवृन्द, यतिखेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ पशुपतिनाथ मन्दिरको मेन मन्दिर र महाशिवरात्रिको तयारीका लागि यहाँ सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूले सहयोग पनि गरिरहनु भएको छ भने विभिन्न सङ्घ संस्थाबाट स्वयंसेवकहरू र आफ्नो ढङ्गले यहाँ सहयोगका कामहरू पनि गरिरहनु भएको छ। र तपाईँहरू अहिले देख्दै हुनुहुन्छ यो आर्मीहरूले पनि यहाँ सहयोग स्वरूप काम गर्दै हुनुहुन्छ। यहाँ पुल बनाउन लागिरहनु भएको छ भने हामी यतिखेर तपाईँहरूलाई पशुपति क्षेत्रको बारेमा शिवरात्रि विशेष कार्यक्रम अन्तर्गत पशुपति क्षेत्रमा भइरहेका कामहरूको बारेमा अवगत गराइरहेका छौँ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई पशुपतिनाथ मन्दिरको शिवरात्रि विशेष कार्यक्रम अन्तर्गत आज हामीले तपाईँहरूलाई यो भिडियो मार्फत पशुपति क्षेत्रभित्र रहेका सम्पूर्ण गतिविधि बारेमा केही जानकारी दिइरहेका छौँ र महाशिवरात्रि नजिकै गर्दा महाशिवरात्रिमा तपाईँहरू पनि पशुपतिनाथ मन्दिर क्षेत्रभित्र र पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ भने शिवरात्रिको दिन यहाँ लाखौँ भक्तजनहरू, लाखौँ श्रद्धालु भक्तजनहरू आउने हुँदा भिडभाड हुन सक्छ र तपाईँहरू पनि यस क्षेत्रमा यो स्वर्ग जस्तो ठाउँमा आउन चाहनुहुन्छ र आउँदै हुनुहुन्छ भने आफ्नो ख्याल राखेर र पशुपति क्षेत्रभित्र प्रवेश गर्दै हुनुहुन्छ भने त्यो भिडभाड ठाउँमा आफ्नो ख्याल गरेर मात्र आउनुहोला र आफ्नो सामानको ख्याल पनि आफै गरेर मात्र आउनुहोला। हामी तपाईँहरूलाई यतिखेर देखाइरहेका छौँ पशुपति क्षेत्रमा भइरहेका गतिविधिहरूको बारेमा केही संक्षिप्त जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, महाशिवरात्रिलाई लिएर पशुपति क्षेत्रमा भएका काम र के के भइरहेछ पशुपति क्षेत्रभित्र हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र महाशिवरात्रिको तयारीका लागि पशुपति क्षेत्रमा टेन्ट हाल्ने कामहरू पनि लगभग सकिन लागिरहेको छ र पशुपति क्षेत्रभित्र महाशिवरात्रिको कामलाई लिएर, विशेष कामलाई लिएर रङ रोगन एकदम भइरहेको छ र टेन्ट लगायत सम्पूर्ण कामहरू पनि भइरहेको छ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई पशुपति क्षेत्रभित्रका गतिविधि देखाइरहेका छौँ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो सानो प्रयास, हामीले हजुरहरूलाई देखाएको यो सानो प्रयास कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र हाम्रो यो नेपाल भ्यू HD च्यानललाई एक लाइक, सेयर, कमेन्ट र हाम्रो यो सानो प्रयास मार्फत हामीले निर्माण गरेको यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी र हाम्रो यो नेपाल भ्यू HD च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहन चाहिँ नभुल्नुहोला। अहिलेलाई हामी यो सानो प्रयास र हाम्रो यो सानो भिडियोबाट हामी तपाईँहरूबाट बिदा माग्न चाहन्छौँ र हामी अर्को भिडियोमा तपाईँहरूमाझ पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद। जय देश, जय पशुपतिनाथ।